च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्सक्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, अहिले शिखर इन्सुरेन्स र एनएलजी इन्सुरेन्सको अक्सन सेयर खुलेको छ र मलाई धेरैजना मित्रहरूले जिज्ञासा राख्नुभयो, क्वेरी राख्नुभयो कि यो अक्सन सेयरमा कतिमा बिड गर्ने र यसमा एप्लाई गर्दाखेरि फाइदा हुन्छ हुँदैन, यसको बारेमा जानकारी गराइदिन हुन। र यो भिडियोमा म step by step auction share के हो र यसमा एप्लाई गर्दा फाइदा हुन्छ हुँदैन, यसको एप्लाई गर्ने प्रोसेस के रहेको छ, स्टेप बाई स्टेप म जानकारी गराउने छु र अक्सन सेयरको बारेमा बृहत रूपमा चर्चा गर्नेछु। मित्रहरू, यदि तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि र मसँग सेयर सम्बन्धी राय, सल्लाह, सुझाव, अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन तल रहेको छ, सब्सक्राइब प्रेस गरिसकेपछि नजिकैको बेल बटन पनि दबाइदिन हुन अनुरोध छ, ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईले पाउनुहुनेछ। Auction share usually right share कुनै कम्पनीले खोल्यो भने त्यो राइट सेयर पुरै सब्सक्राइब नभएको अवस्थामा जति पनि अनसब्सक्राइब सेयरहरू छ त्यस्ता सेयरहरूको लागि अक्सन सेयर खुल्ने गर्छ। मानिहाल्नौ 1 लाख कित्ता कुनै कम्पनीले राइट सेयर खुलेको थियो र 1 लाख कित्तामा 10,000 कित्ता अनसब्सक्राइब भएर गयो भने त्यो 10,000 कित्ताको लागि सो कम्पनीले अक्सन सेयर खोल्न सक्छ, जसमा सर्वसाधारणले बोलपत्रद्वारा आवेदन दिन सक्छ। अर्को कन्डिसन भनेको कुनै पनि कम्पनीसँग अर्को कम्पनीको सेयर छ भने त्यो कम्पनीले अर्को कम्पनीको सेयरलाई अक्सन सेयर मार्फत बिक्री गर्न सक्छ। तेस्रो कन्डिसनमा कुनै व्यक्तिले ब्याङ्कमा सेयर धितो राखेर ऋण लिएको छ र ऋण तिर्न सकेन भने ब्याङ्कले नोटिस दिएर त्यस्ता सेयर लिलामी गर्न सक्छ अथवा अक्सन गर्न सक्छ। अक्सन सेयर भनेको लिलामी सेयर हो साथीहरू, जसमा हामी बोल कबोल गरेर एप्लाई गर्न सक्छौँ र यसमा बोलपत्रद्वारा आवेदन दिन सक्छौँ। Auction is a process of selling goods to highest bidders. Bidders भनेको जो लगानीकर्ताहरू यो अक्सन सेयर एप्लाई गर्छ उहाँहरू बिडर्स हो र अक्सनमा जहिले पनि हाइएस्ट बिडर्सलाई अक्सन सेयर एलर्ट गरिन्छ। जतिखेर कम्पनीका सेयरहरू अनसब्सक्राइब हुन्छ त्यो अवस्थामा कम्पनीले अक्सन सेयर खुल्छ र लगानीकर्ताहरूले बिडिङ गर्छ र बिडिङ गर्दाखेरि हाइएस्ट प्राइसदेखि हुँदै हुँदै एउटा यस्तो कट अफ प्राइस आउँछ मित्रहरू, त्यो कट अफ प्राइसभन्दा तलको मान्छेहरूले पाउँदैनन्। सुरुमा अक्सन सेयर एप्लाई गर्नुभन्दा अगाडि कुनै त्यो उक्त कम्पनीको अक्सन सेयरको बारेमा जानकारी लिनु एकदमै जरुरी छ साथीहरू। तसर्थ तपाईँ अक्सन सेयर एप्लाई गर्न चाहनुहुन्छ भने सो कम्पनीको वेबसाइटमा गएर अथवा सेयर सम्बन्धी वेबसाइटमा गएर उक्त अक्सन सेयर र कम्पनीको बारेमा जानकारी लिनु एकदमै जरुरी छ। त्यसपछि यो तपाईहरूले अक्सन फर्म भर्नुपर्ने हुन्छ। यो अनलाइनबाट एप्लाई गर्ने सुविधा छैन र यो अक्सन सेयरको फारम यसको इस्यु म्यानेजरबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र इस्यु म्यानेजर कुन हो भनेर यसको जुन विज्ञापन गरे हुन्छ अक्सन सेयर खुल्यो भनेर त्यसमा तोकिएको हुन्छ र सो संस्थामा गएर तपाईँले फारम सङ्कलन गर्न सक्नुहुन्छ। त्यसपछि त्यो फर्मलाई एकदमै क्लियरली भर्नुपर्ने हुन्छ। त्यसमा जति पनि डिटेल्सहरू छ त्यो सबै भर्नुपर्ने हुन्छ। डिटेल्समा म यहाँ देखाउँछु साथीहरू। सुरुमा त तपाईँले सेयर खरिद गर्नेको पुरा नाम राख्नुपर्ने हुन्छ, अङ्ग्रेजीमा, नेपालीमा, बुवाको नाम, बाजेको नाम, नागरिकता प्रमाणपत्र नम्बर राख्नुपर्ने हुन्छ, तपाईँको डिम्याट आइडी नम्बर राख्नुपर्ने हुन्छ, तपाईँको एड्रेस राख्नुपर्ने हुन्छ, बैंक खाता नम्बर राख्नुपर्ने हुन्छ र कति तपाईँले सेयर खरिद गर्दै हुनुहुन्छ र प्रति सेयर तपाईँले कति तोक्नु भएको छ त्यो क्लियरली लेख्नुपर्ने हुन्छ र मिति लेखेर साइन गर्नुपर्ने हुन्छ। र म यहाँ एउटा नमुना राखिदिएको छु साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ। र यो फारम भरिसकेपछि तपाईँले जुन कम्पनीले अक्सन सेयर खोलेको छ सो कम्पनीको ब्याङ्क एकाउन्टमा रकम जम्मा गर्नुपर्ने हुन्छ। जति रुपैयाँ बराबरको तपाईँले अक्सन सेयर खरिद गर्न चाहनुहुन्छ त्यो रकम जम्मा गरेर त्यसको डिपोजिट भाउचर संलग्न गर्नुपर्ने हुन्छ फर्मसँग, अथवा तपाईँले गुड फर पेमेन्ट।
चेक पनि जम्मा गर्न सक्नुहुन्छ जुन ब्याङ्कमा तपाईको खाता छ। त्यसपछि फर्मसँगै तपाईले नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, फोटो, ब्याङ्क डिपोजिट भाउचर अथवा गुड फर पेमेन्ट चेक र अर्को भनेको पान नम्बर तपाईले राख्नै पर्ने हुन्छ र सीबीआई रिपोर्ट आवश्यक परेको अवस्थामा। र यति गरिसकेर तपाईले कुनै पनि खाममा सबै डकुमेन्ट राखेर त्यसलाई सिल गर्नुपर्ने हुन्छ, रातो लाहाछाप लाउनु पर्ने हुन्छ। र अक्सन सेयरको न्यूनतम मूल्य कति छ त्यो विज्ञापनमा राखिएको हुन्छ। युजुअली यो 100 रुपियाँ हुन्छ, तसर्थ बिड गर्दाखेरि 100 रुपियाँभन्दा माथि नै राख्नुपर्ने हुन्छ। र सबैभन्दा बढी बोल कबोल गर्ने आवेदकलाई सेयर बिक्री गरिन्छ र यसबाट पनि सेयर बाँकी रहेमा त्यसपछि बढी कबोल गर्ने व्यक्तिलाई बिक्री गरिन्छ। र बोल कबोलमा सेयर बिक्री गर्दै जाँदा अन्तिम मूल्यमा दुई वा दुईभन्दा बढी आवेदकहरू पर्न गएमा बोल कबोलबाट बाँकी भएको सेयरहरू माग भएको सेयर सङ्ख्याको सापेक्षित भार अनुसार दामासाहीले बाँडफाँड गरिन्छ। र सेयर बाँडफाँड गर्दा सबैभन्दा बढी बोल कबोल गर्ने क्रमहरू मध्येको कुन बोल कबोल गरी बाँडफाँडमा पर्ने आवेदकलाई खण्डित रूपमा बाँकी रहेको सेयर समेत बाँडफाँड गरी समायोजन गरिन्छ। र बोलपत्र स्वीकृत गर्ने वा नगर्ने सम्पूर्ण अधिकार बोलपत्र अक्सन सेयर इस्यु गर्ने संस्थामा निहित रहेको हुन्छ। र बोलपत्रवालाले एकै समूहमा एकभन्दा बढी बोलपत्र पेश गर्न पाइँदैन र बोलपत्रवालाले कुनै पनि शर्त राखी पेश गरेको बोलपत्रलाई मान्यता दिइँदैन। बिक्री प्रबन्धकले तोकेको मितिभित्र पेश गर्नुपर्ने हुन्छ र म्याद नाघी आएको वा रित नपुगेको आवेदन उप कुनै पनि कारवाही हुँदैन। र यदि बोलपत्र पेश गर्ने सङ्गठित संस्था हो भने सङ्गठित संस्था कम्पनी भएमा दर्ता प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ, साथै कर चुक्ता प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ तथा सेयर खरिद गर्न सम्बन्धमा सो संस्थाको सञ्चालक समितिको निर्णयको प्रतिलिपि तथा अख्तियारनामा समेत पेश गर्नुपर्ने हुन्छ। र बोलपत्रमा आवेदकहरूमध्ये बोलकबोलमा नपरेको आवेदकहरूको रकम धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 मा व्यवस्था भए बमोजिम फिर्ता भुक्तानी गरिन्छ। साथै सो रकममा कुनै किसिमको ब्याज पनि प्रदान गरिँदैन। मित्रहरू, योभन्दा जति पनि अगाडि अक्सन सेयर खुलेको थियो यी सबै अक्सन सेयरहरू युजुअली जति मार्केटमा क्लोजिङ प्राइस रहेको छ कम्पनीको त्यसमा 12.84% तलको एभरेजमा कट अफ प्राइस डिटरमाइन भएको छ एभरेजमा। तसर्थ तपाईहरु जति मार्केटमा क्लोजिङ प्राइस छ कम्पनीको त्यसको 12% भन्दा तल बिड गर्नुभयो भने तपाईलाई सेयर एलर्ट हुने सम्भावना उच्च हुन्छ। मार्केटमा अहिले तीनवटा कम्पनीको अक्सन सेयर रहेको छ, जसमा प्रुडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेडको अक्सन सेयर क्लोज भइसकेको छ भने एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड र शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको अक्सन सेयर ओपन छ, त्यसमा तपाईहरु एप्लाई गर्न सक्नुहुन्छ। प्रुडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेड र यसको ओपन डेट रहेको छ श्रावण 12 2077, क्लोजिङ डेट श्रावण 19 2077। त्यसै गरी एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड, यसको इस्यु म्यानेजरमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ र यो ओपन डेट रहेको छ श्रावण 22 2077, क्लोज डेट रहेको छ श्रावण 29 2077। प्रुडेन्सियल इन्सुरेन्स कम्पनीको इस्यु म्यानेजरमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको इस्यु म्यानेजरमा एनआइबिएल एस क्यापिटल लिमिटेड र यसको ओपन डेट रहेको छ श्रावण 21 2077, क्लोजिङ डेट रहेको छ श्रावण 28 2077। र यसमा तपाईहरू योभन्दा अगाडिको जुन मार्केट प्राइस कति छ त्यसको 12.84% प्राइस निकाल्नुहोस् र त्योभन्दा तल राख्नुहोस् र बिड गर्नुहोस् साथीहरू। र यसरी अक्सन सेयर बिड गर्नुभयो भने पर्ने सम्भावना उच्च हुन्छ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।